प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले न्याय आधारित विकसित भारतलाई आकार दिनमा फोरेन्सिक विज्ञानको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय विज्ञान दिवसको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा दोस्रो भारत युरोपेली संघ व्यापार एवं प्रौद्योगिकी परिषदको बैठकमा भाग लिनुभयो। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज युरोपीय व्यापार अनि आर्थिक सुरक्षा आयोगका आयुक्त मारोस सेफकोविकसँग कुराकानी गर्नुभयो र दुबई ओपन टेनिसमा भारतका युकी भाम्बरी र अस्ट्रेलियाकी एलेक्सी पोपिरिनको जोडी पुरूष युगल सेमीफाइनलमा पुगेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले न्याय आधारित विकसित भारतलाई आकार दिनमा फोरेन्सिक विज्ञानको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको छ। आज गान्धीनगरमा राष्ट्रिय फोरेन्सिक विज्ञान विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहलाई सम्बोधित गर्नुहुँदै उहाँले एक विकसित भारतको दृष्टिकोणमाथि प्रकाश पार्नुभयो, जसले भारतीय विरासतलाई आधुनिकतासँग जोड्दछ अनि सबैका लागि न्याय सुनिश्चित गर्दछ। राष्ट्रपतिले अपराधको लगातार बदलिन्दो प्रकृतिलाई ध्यानमा राख्दै समयमा न्याय प्रदान गर्न फोरेन्सिक विज्ञानको बढ्दो महत्वमा जोड़ दिनुभयो। उहाँले छात्राहरूलाई सीमान्तकृत समुदायको न्याय सुनिश्चित गर्ने आग्रह गर्नुभयो। राष्ट्रपतिले फोरेन्सिक विशेषज्ञलाई प्रशिक्षित गर्न अनि वैज्ञानिक आपराधिक न्याय प्रणाली स्थापित गर्न प्रयासहरूका लागि विश्वविद्यालयको प्रशंसा गर्नुभयो।
समाज के सभी वर्गों, विशेषकर कमजोर और वंचित वर्गों के लोगों के लिए फोरेंसिक एविडेंस पर आधारित निष्पक्ष और त्वरित न्याय उपलब्ध कराना आपका लक्ष्य होना चाहिए। आप सभी को अंत्योदय की भावना के साथ कार्य करना चाहिए ताकि समाज के अंतिम व्यक्ति तक समय से न्याय पहुंच सके तथा आर्थिक सीमाओं के कारण कोई व्यक्ति न्याय से वंचित ना हो।
राष्ट्रपति मुर्मुले फोरेन्सिक विज्ञानको क्षेत्रमा महिला स्नातकको बढ्दो संख्यामा पनि खुशी व्यक्त गर्नुभयो। दीक्षान्त समारोहमा फोरेन्सिक विज्ञानका 1500 भन्दा अधिक छात्रा छात्राहरूलाई डिग्री अनि डिप्लोमा वितरित गरियो। समारोहमा गुजरातका राज्यपाल आचार्य देवव्रत, मुख्यमन्त्री भूपेन्द्र पटेल अनि गृह राज्य मन्त्री हरीश सांघवीको पनि उपस्थिति रहेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय विज्ञान दिवसको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। एक सोसियल मीडिया पोस्टमा श्री मोदीले जिज्ञासा विज्ञानको जननी हो भनी बताउनु भएको छ। प्रधानमन्त्रीले विज्ञान अनि ज्ञान मिलेर हरेक समस्याहरूको समाधानको बाटो खोल्ने बताउनु भएको छ। उहाँले सबैलाई विज्ञान अनि नवाचारलाई लोकप्रिय बनाउन अनि विकसित भारत निर्माणका लागि विज्ञानको लाभ उठाउने आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज दिल्लीमा युरोपीय आयोगका अध्यक्ष उर्सुला वान डेर लेयनसँग प्रतिनिधिमण्डल स्तरको वार्ता गर्नुहुनेछ। अध्यक्ष उर्सुला वान डेर लेयन भारतको दुई दिने भ्रमणमा हिजो दिल्ली आइपुग्नुभयो। उहाँको साथमा युरोपीय संघका 22 आयुक्त पनि भ्रमणमा रहनु भएको छ। युरोपीय देशहरूको कलेज अफ कमिश्नरको युरोप बाहिर यो पहिलो भ्रमण हो। यी आयुक्तहरूले पछिल्लो वर्ष डिसेम्बरमा आफ्नो कार्यभार ग्रहण गरेका थिए। यस यात्राले भारत अनि युरोपीय संघबीच द्विपक्षीय सम्बन्ध अझै सुदृढ बन्नेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयल तथा सूचना प्रसारण मन्त्री अश्विनी वैष्णवसित दोस्रो भारतीय युरोपेली संघ व्यापार एवं प्रौद्योगिकी परिषदको बैठकमा भाग लिनुभयो। युरोपेली आयोगकी तकनिकी सम्प्रभुता, सुरक्षा एवं लोकतन्त्रका कार्यकारी उपाध्यक्ष हेना विरकुनेन, व्यापार एवं आर्थिक सुरक्षा आयुक्त मारोस सेफकोविक तथा स्टार्टअप अनुसन्धान एवं नवाचारका लागि युरोपेली संघ आयुक्त एकातेरिना जहरीवाले बैठकमा सहभागिता जनाउनुभयो। एक सोसियल मीडिया पोस्टमा डाक्टर जयशंकरले भन्नुभयो, उहाँले semiconductor, artificial intelligence, 6G, electronic वाहन, ग्रीन हाइड्रोजन र पारस्परिक रूपमा लाभप्रद व्यापार व्यवस्थामा नयाँ अवसर र विचारहरूको आदान प्रदान गर्नुभयो। उहाँले डिजिटल साझेदारी, स्वच्छ एवं हरित ऊर्जा पहल तथा व्यापार, लगानी र लचिलो आपूर्ति श्रृंखलामा भएको प्रगतिबारे पनि जानकारी लिनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले आज युरोपीय व्यापार अनि आर्थिक सुरक्षा आयोगका आयुक्त मारोस सेफकोविकसँग कुराकानी गर्नुभएको छ। एक सोसियल मिडिया पोस्टमा श्री गोयलले कुराकानी अवधि भारत युरोपीय संघ मुक्त व्यापार सम्झौता, व्यापार अनि प्रौद्योगिकी परिषदको प्रगतिमाथि चर्चा भएको बताउनु भएको छ। श्री गोयलले आशा व्यक्त गर्नुभएको छ कि आगामी समयमा युरोपीय संघ अनि भारतले विश्वसनीय साझेदारको रूपमा व्यापार अनि निवेश सम्बन्धलाई अघि बढाउने दिशामा काम गर्नेछ। भारत भ्रमणमा रहनुभएका युरोपेली आयोगकी अध्यक्ष उर्सुला वान डेर लेएनले भन्नुभएको छ, भारत र युरोपेली संघले यो वर्षको अन्तसम्म मुक्त व्यापार सम्झौतालाई अन्तिम रूप दिने बारे विचार गरिरहेको छ। नयाँ दिल्लीमा एक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदी र स्वयं उहाँ यसलाई पूरा गर्न सहमत हुनुभएको छ। सुश्री लेनले भन्नुभयो, युरोपेली संघ र भारत बीच एक मुक्त व्यापार सम्झौता विश्वकै सबैभन्दा ठूलो सौदा हुनेछ। उहाँले थप भन्नुभयो, भारत र युरोपेली संघसित भारत मध्य पूर्व युरोप करिडोरलाई जीवन्त गर्ने ऐतिहासिक अवसर पनि हुनेछ। उर्सुला वान डेर लेनले युरोप सुरक्षा एवं रक्षाको ठूलो जिम्मेवारी लिनलाई तयार रहेको बताउनुभयो।
A free trade agreement between the European Union and India would be the largest deal of its kind anywhere in the world. This partnership comes at the right moment for the two of us. This is why we have agreed with Prime Minister Modi to push to get it done during this year, and you can count on my full commitment to make sure we can deliver.
केन्द्रीय स्वास्थ्य अनि परिवार कल्याण मन्त्री जेपी नड्डाले भन्नुभएको छ, यस वर्षको अन्तसम्म भारतबाट क्षयरोग उन्मूलन गर्ने सबै प्रयास जारी रहेको छ। 2030 सम्ममा क्षयरोगलाई सार्वजनिक स्वास्थ्य खतराको रूपमा उन्मूलन गर्ने विश्वको लक्ष्य रहेको पनि उहाँले बताउनुभयो।
ट्यूबरक्लोसिस में अभी जो WHO की ग्लोबल रिपोर्ट आई है, उसमें हम ट्यूबरक्लोसिस के बर्डन स्टेट से निकल करके इरेडिकेटेड स्टेट में हम आकर के खड़े हो रहे हैं। और ये जो 100 डेज टीबी मुक्त भारत का जो कैंपेन चल रहा है, we have already detected 5 lakh TB patients और अभी 100 डेज होना बाकी है। ट्यूबरक्लोसिस को 2025 के एंड तक रोकने में हम कामयाब हो जाएं। हालांकि सस्टेनेबल डेवलपमेंट गोल्स में 2030 तक में हमको करना है एलिमिनेशन।
आज ओडिसाको पुरीमा भारतमा सार्वजनिक स्वास्थ्य देखभाल प्रणालीमा असल अनुकरणीय अभ्यास र नवप्रवर्तन सम्बन्धी नौ राष्ट्रिय शिखर सम्मेलनको उद्घाटन गर्दै श्री नड्डाले सन् 2017मा सरकारले नयाँ स्वास्थ्य नीति अपनाएपछि धेरै सुधारहरू भएको बताउनुभयो। मातृ मृत्युदर र शिशु मृत्युदर विश्वव्यापी कमी दरभन्दा 2 गुणा कम रहेको अनि मलेरियालाई धेरै हदसम्म नियन्त्रण गरिएको उहाँले बताउनुभयो। राष्ट्रसंघ र सुरक्षा परिषदमा सुधारको आह्वान गर्दै भारतले यस मञ्चमा बदलावको माग स्पष्ट अनि जरुरी रहेको बताएको छ। राष्ट्रसंघमा भारतका स्थायी प्रतिनिधि पर्वतानेनी हरीशले सुरक्षा परिषदको संरचना 80 वर्षदेखि परिवर्तन नगरिएको अनि आजको वैश्विक वास्तविकताहरू अनुरूप नरहेको बताउनु भएको छ। बिहारमा राज्य विधानमण्डलको बजेट सत्र आज राज्यपाल आरिफ मोहम्मद खानले विधानसभा अनि विधान परिषदको संयुक्त बैठकलाई सम्बोधित गर्नुभएपछि शुरू भएको छ। आफ्नो अभिभाषणमा राज्यपालले सरकारले राज्यको सर्वाङ्गीण विकासका लागि अथक प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले सरकारले सबै वर्ग अनि क्षेत्रहरूमा महिलाहरूको उचित प्रतिनिधित्व सुनिश्चित गरिएको बताउनुभयो। उहाँले महिलाहरूको सशक्तिकरणको दिशामा पञ्चायती राज संस्थाहरू, शहरी स्थानीय निकायहरू अनि सरकारी रोजगारी आरक्षण लागू गरिनेछ भनी बताउनुभयो। राज्यपालले पहिला गरिएको संकल्प अनुसार आगामी बिहार विधानसभा चुनावभन्दा अघि 34 लाख रोजगार प्रदान गरिने पनि बताउनु भएको छ। दुबई ओपन टेनिसमा भारतका युकी भाम्बरी र अस्ट्रेलियाका एलेक्सी पोपेरेनले जोडीले पुरुष युगल सेमिफाइनलमा आज अस्ट्रेलियाका जोन पियर्स अनि युनाइटेड किङडमका जेमी मरेको जोडीसित खेल्नेछ। अन्तमा मुख्य समाचार फेरि एकचोटि।
उपराष्ट्रपति द्रौपदी मुर्मुले न्याय आधारित विकसित भारतलाई आकार दिनमा फरेन्सिक विज्ञानको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय विज्ञान दिवसको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज नयाँ दिल्लीमा दोस्रो भारत युरोपेली संघ व्यापार एवं प्रौद्योगिकी परिषदको बैठकमा भाग लिनुभयो र दुबई ओपन टेनिसमा भारतका युकी भाम्बरी र अस्ट्रेलियाका एलेक्सी पोपेरेनको जोडी पुरुष युगल सेमिफाइनलमा पुगेको छ। समाचार पूरा भयो। समाचारको अर्को श्रृङ्खला लिएर अहिले 3:15 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।